नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। पूर्व निर्धारित योजना अनुरूप नै इजरायलले इरानमा भीषण आक्रमण गरेको छ। इजरायली सेनाले तेहरान वरपरका कम्तीमा 6 सैन्य अड्डामा आक्रमण गरेको छ। इजरायलले यो आक्रमणलाई अपरेसन राइजिङ लायन नाम दिएको छ। यस सैन्य कारबाहीमा इजरायली वायुसेनाले सयौं लडाकु विमान परिचालन गरी इरानका मुख्य युरेनियम प्रशोधन केन्द्र, विशेष गरी नतान्ज सहित तेहरान, सिराज, तबरिज, लोरेस्तान लगायतका विभिन्न क्षेत्रमा रहेका मिसाइल, एयर डिफेन्स र अन्य सैन्य पूर्वाधारमा आक्रमण गरिएको छ, जसमा इरानी सेना प्रमुख सहित 6 जना आणविक वैज्ञानिक मारिएको दावी गरिएको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्सका प्रमुख मेजर जनरल हुसेन सलामी, इरानी सेनाका प्रमुख सहित परमाणु वैज्ञानिकको मृत्यु भएको इरानी सञ्चार माध्यमले पुष्टि गरेका छन्। मारिएका परमाणु वैज्ञानिकहरूमा इरानको परमाणु ऊर्जा संस्थानका पूर्व प्रमुख फेरेडुन अब्बासी र भौतिक विज्ञानी मोहम्मद महती तेहरान्ची पनि परेका छन्। उनी इस्लामिक आजाद विश्वविद्यालयका अध्यक्ष पनि भएको टास्मिन समाचार संस्थालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यो आक्रमणपछि इरानले राष्ट्रिय शोक घोषणा गरेको छ र तत्कालै 100 भन्दा बढी ड्रोन मार्फत इजरायलमा प्रतिआक्रमण गरेको छ, जसले मध्यपूर्वमा युद्धको जोखिम बढाएको छ। इरान र इजरायलले गत वर्ष विश्वकै खास गरी पश्चिम एसियाको चिन्ता बढाइदिएको थियो, जतिबेला दुवै देशले एकअर्कामा मिसाइलहरूको वर्षा गराएका थिए। दुवै देशका बीच एक भीषण युद्धको आशंका बढे पनि फेरि दुई देश आम्ने सामने भएका छन्। यस्तोमा इरानका सर्वोच्च नेता आयतोला अली खामेनीले इजरायललाई तितो र पीडादायी भाग्यको लागि तयार रहन चेतावनी दिएका छन्। आज बिहानै इजरायलले इरानमाथि आक्रमण गरेपछि खामेनीको प्रतिक्रिया आएको हो। इरानको आधिकारिक इस्लामिक रिपब्लिक समाचार एजेन्सी IRNA ले सर्वोच्च नेता खामेनीको एक विज्ञप्ति प्रकाशित गर्दै भनेको छ, आज बिहान सबेरै यहुदी शासनले हाम्रो प्रिय देशमा अपराध गर्न आफ्नो फोहोर र रगतामय हात खोल्यो र आवासीय केन्द्रहरूमा प्रहार गरेर आफ्नो दुष्ट प्रकृति पहिले भन्दा बढी प्रकट गर्यो। यहुदी शासनले कडा सजायको भागीदार बन्नुपर्नेछ। खामेनीको यस्तो चेतावनीपछि इरानको शक्तिका बारेमा चासो बढेको छ। वास्तवमा यो शिया बाहुल्य देश केही दशकहरूदेखि नै अन्तर्राष्ट्रिय प्रतिबन्धहरू र आर्थिक आइसोलेसन झेलिरहेको छ। यसको बावजुद इरानले आफ्नो सैन्य शक्ति लगातार बढाइरहेको छ। आफ्नो सैन्य ताकतको दममा इरान अहिले एक महत्वपूर्ण क्षेत्रीय शक्ति नै बनेको छ। कैयौं सैन्य सूचकाङ्कहरूका अनुसार वैश्विक सैन्य शक्तिमा 145 देशहरूमा इरान 16औं स्थानमा रहेको छ। इरानले सैन्य शक्तिको मामिलामा साउदी अरब जस्ता ठूला रक्षा बजेट भएका क्षेत्रीय देशहरूभन्दा राम्रो प्रदर्शन गरेको छ। इरानको जनसंख्यामा करिब 5 करोड युवा छन्, अर्थात् उसँग सैन्य सेवा लायक यति मानिसहरू छन् जति क्यानाडा जस्ता देशहरूको जनसंख्या समेत छैन। इरानको सैन्य शक्तिको कुरा गर्नुपर्दा उसँग एक विशाल फौज छ। इरानी सशस्त्र बलहरूमा करिब 12 लाख सुरक्षाकर्मी रहेका छन्। यसमा 6,10,000 सक्रिय ड्युटी सैनिक, 3,50,000 आरक्षित बल र 2,20,000 अर्धसैनिक रहेका छन्। इरानको सैन्य संरचनाको खास कुरा यसको कमान्ड प्रणाली हो। इरानले आफ्नो सशस्त्र बलहरूलाई दुई समानान्तर संगठनहरूमा विभाजित गरेको छ। यसमा एक आर्टेश अर्थात् नियमित बल र अर्को Islamic Revolutionary Guards Corps IRGC रहेको छ। इरानको आर्टेश पारम्परिक राष्ट्रिय रक्षा र क्षेत्रीय अखण्डताका लागि जिम्मेवार छ। यसमा थल सेना, नौसेना र एयरफोर्स रहेका छन्। आर्टेश करिब 3,50,000 सुरक्षाकर्मीका साथ पारम्परिक युद्ध क्षमताहरू र सीमा सुरक्षाका लागि खटिएको छ। अर्कातर्फ IRGC ले इस्लामिक क्रान्तिको सैन्य इकाइ र वैचारिक संरक्षकका रूपमा काम गर्दछ। IRGC को पनि आफ्नो स्थल बल, नौसेना, फ्लिट, एयरोस्पेस डिभिजन र विशेष सञ्चालन युनिट छ। आर्टेसको विपरीत IRGC ले नागरिक सरकारको साटो सिधै सर्वोच्च नेता आयतोला अली खामेनीलाई रिपोर्ट गर्छ। इरानी आर्मीको यो दोहोरो संरचना इरानको क्रान्तिकारी विचारधारा र राष्ट्रिय रक्षा प्राथमिकताहरू अन्तर्गत रहेका छन्। यिनले शासनको स्थिरता सुनिश्चित गर्दै त्यसमाथि हुन सक्ने सम्भावित हमलाहरूलाई निषेध पार्ने काम गर्छ। यो जटिल संरचनामा बासिज प्रतिशोध बल पनि सामेल छ, जुन IRGC command अन्तर्गत एक स्वयंसेवी अर्धसैनिक बल हो, जसले सरकारको सुरक्षा संयन्त्रहरूलाई छिमेक विश्वविद्यालयहरू र कार्यस्थलहरूसम्म विस्तारित गर्ने काम गर्छ। यसले सुरक्षाको एक ठूलो लेयर बनेको छ। इरानको आधिकारिक रक्षा बजेट करिब 10.28 अर्ब डलर छ। यो साउदी अरब जस्ता क्षेत्रीय शक्तिहरू जसको रक्षा बजेट 78 अर्ब डलर वा अमेरिका जस्ता महाशक्ति जसको 139 ट्रिलियन रक्षा बजेटको तुलनामा यो अति सामान्य हो। बजेटको यो आँकडाले इरानको सैन्य सम्बन्धी व्ययलाई पूरा रूपमा दर्शाउँदैन, के मानिन्छ भने इरानी सेनालाई गैर पारदर्शी च्यानलहरूका माध्यमबाट ठूलो फन्ड आउने गरेको छ। यस्तोमा इरानले पारम्परिक हतियारहरूको दौडको साटो रणनीतिक रूपले असीमित युद्ध क्षमताहरू, ब्यालिस्टिक र क्रुज मिसाइल विकास, मानवरहित हवाई प्रणालीहरू, क्षेत्रीय प्रोक्सी नेटवर्क र इलेक्ट्रोनिक र साइबर युद्धमा लगानी बढाएको छ। यो दृष्टिकोणले इरानको रक्षात्मक र निवारक क्षमताहरूलाई शक्ति दिएको छ, जबकि लागतलाई कम गर्छ। गम्भीर आर्थिक प्रतिबन्धहरू झेलिरहेको राष्ट्रका लागि यो महत्त्वपूर्ण छ। रक्षा एक्सपर्ट इरानको सबैभन्दा विशिष्ट सैन्य विशेषता उसको क्षेत्रीय प्रोक्सी मिलिसियाको नेटवर्कलाई मान्दछन्। यो प्रतिरोधको धुरी इरान इराक युद्ध जुन 1980 देखि 1988 सम्म चलेको थियो, यसको दौरान तेहरानको सेना अनुभवले खारियो र प्रत्यक्ष सैन्य टकराव बिना दुश्मनलाई नोक्सान पुर्याउने नीतिमा अगाडि बढ्यो। यो नेटवर्कमा लेबनानी गुट हिजबुल्लाह सामेल छ, जोसँग 1,50,000 भन्दा धेरै रकेट र मिसाइलहरूको शास्त्रागार छ। इराकमा इरान समर्थित मिलिसिया रहेका छन् भने यमनमा इरान समर्थित हुथी आन्दोलनले यमनको 70% जनसंख्या भएको क्षेत्रलाई नियन्त्रित गरेको छ। इरानसँग सिरियामा पनि प्रोक्सी लडाकुहरूको नेटवर्क छ। उसले हतियारहरूको परिवहनका लागि भूमि करिडोर स्थापित गरेको छ र इजरायलको सीमाहरू नजिक स्थायी सैन्य उपस्थिति राखेको छ। प्रोक्सीको यो नेटवर्कले इरानका लागि विरोधीहरूबीच दबाव बढाउने कैयौं पोइन्टहरू बनाएको छ। यसरी कम जोखिम वा कम खर्चमा इरानी सैन्य पहुँचको प्रभावी ढंगले विस्तार हुँदै आएको छ। यो फरवर्ड डिफेन्सको एक रूप हो जसले इरानी प्रभावलाई उसका सीमाहरूभन्दा धेरै परसम्म बढाइरहेको छ। अब इरानका हतियारहरूको कुरा गर्नुपर्दा यसको ठूलो सफलता भनेको अन्तर्राष्ट्रिय प्रतिबन्धहरूलाई झेल्दै घरेलु हतियार उत्पादन क्षमताहरूलाई तीव्र पार्नु हो। पश्चिमी हतियार बजारहरूमा पुग्न नपाएको तेहरानले कैयौं क्षेत्रहरूमा उल्लेखनीय उपलब्धिहरूका साथ स्वदेशी सैन्य उद्योग विकसित गरेको छ। इरानसँग पश्चिम एसियामा सबैभन्दा ठूलो र सबैभन्दा विविध मिसाइल शास्त्रागार छ, जसमा ब्यालिस्टिक मिसाइलहरूको शाहब फ्यामिली, इमाद र खुर्रम मध्यम दूरीका ब्यालिस्टिक मिसाइलहरू रहेका छन्। इरानसँग 2000 किलोमिटर रेन्जको सेजिल सोलिड फ्युल मिसाइल र उन्नत वायु रक्षा प्रणालीहरूबाट बच्नका लागि डिजाइन गरिएको फताह हाइपरसोनिक मिसाइल रहेको छ। यसमा कैयौं प्रणालीहरू सिंगो पश्चिम एसियाली क्षेत्रका लक्ष्यहरूसम्म पुग्न सक्छन्, जसमा इजरायल र यो क्षेत्रमा रहेका अमेरिकी सैन्य ठेगानाहरू र छिमेकी देशहरूमा रहेका महत्वपूर्ण आधारभूत ढाँचाहरू समेत उसको निशानामा रहेका छन्। इरानले सैन्य ड्रोन प्रविधिमा एक विश्वकै अगुवाको पहिचान बनाएको छ। उसले साहिद 136 लोइटरिङ म्युनिसन जुन युक्रेनमा उपयोग गर्नका लागि रुसलाई निर्यात पनि गरेको थियो। यस्तै साहिद 129 र मोहजर 6 निगरानी र स्ट्राइक प्लेटफर्म र सटिक स्ट्राइक क्षमता भएका विभिन्न लडाकु UAV जस्ता प्लेटफर्म विकसित गरेको छ। यी ड्रोनहरूले यमन, सिरियादेखि लिएर युक्रेनसम्म आधुनिक वायु रक्षा प्रणाली विरुद्ध प्रभावकारी प्रदर्शन गरेका छन्। इरानले नौसैनिक युद्धमा आफ्नो सामरिक वातावरणका लागि विशेष रूपले डिजाइन गरिएको स्वदेशी प्लेटफर्म विकसित गरेको छ। यसमा फताह क्लास मिडियम पनडुब्बी, सतही पानीका लागि गदीर मिनी पनडुब्बीहरू, एन्टिसिप मिसाइल भएका तेज हमला गर्न सक्ने जहाज र व्यापक नौसैनिक माइनिङ क्षमता सामेल छ। यसले इरानको नौसैनिक रणनीतिका लागि, जसले होर्मुज जलडमरू मध्यमा उसको तागतलाई बढाउँछ, इरानलाई उसको भौगोलिक स्थितिले पनि निकै फाइदा पुर्याएको छ। इरानको 2440 किलोमिटर लामो तटरेखामा होर्मुज जलडमरू मध्यको उत्तरी तटको नियन्त्रण रहेको छ। इरानले अपेक्षाकृत सामान्य नौसैनिक बलहरूका साथ समुद्री यातायातलाई खतरामा पार्न सक्छ। इरानको पहाडी इलाका जमिनी आक्रमण विरुद्ध प्राकृतिक सुरक्षा कवच नै हो र कठोर सैन्य सुविधाहरूका लागि आदर्श स्थान यसले प्रदान गरेको छ। देशको ठूलो आकारले जुन 1.648 मिलियन वर्ग किलोमिटर छ, यसले हमलाकारी विरुद्ध रणनीतिक गहिराई बनाउन सक्छ। इरानले कैयौं क्षेत्रहरूमा शक्ति बढाएको छ। यसको बावजुद उसको सेनाले कैयौं चुनौतीहरूको पनि सामना गर्दै आएको छ। इरानको वायुसेना यसको सबैभन्दा कमजोर सैन्य शाखा बनेको छ। इरानको एयरफोर्स मुख्य रूपले F-4 Phantom, F-5 Tigers, F-14 Tomcats र सोभियत युगको MiG-29 जस्ता पूर्व क्रान्तिकारी विमानहरूमा निर्भर छ। यिनमा धेरै त 1970 को दशकका नै छन्। यस्तोमा एयरफोर्स इरानका लागि कमजोर कडी बनेको छ। यसबारे आफ्ना भनाई अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।